दर्शकबिन, आज म सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वार्ड नम्बर 10 यो 16 नम्बरको वडा कार्यालयमा आएको छु, जहाँ चाहिँ मेरो यहाँ साथमा हुनुहुन्छ वडा अध्यक्षज्यू। म उहाँसँग चाहिँ केही विषयमा चाहिँ सोध्नको लागि उहाँसँग जोडिन पुगिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। विषय यो छ कि वडा कार्यालयभित्रै तोडफोड र वडा कार्यालयको जुन कम्प्युटरहरू छ त्यो पनि चोरी भएको विषय हो। र अर्को कुरा, यही वडा कार्यालयभित्रै रहेको एउटा डरलाग्दो घटना, लागु औषधले निम्त्याएको घटना हो। दिउँसै घरमा सुतिरहेको बेलामा दुईजना दाजुभाइलाई मार्ने तरिकाले, हत्या गर्ने तरिकाले आएका ती हतियारधारी समूह र अन्तमा ती दाजुभाइ मध्येमा भाइले चाहिँ अर्को निर्दोष व्यक्तिलाई काटेका कारणले अहिले ती भाइ पनि हिरासतमा रहेको कुरा चाहिँ अहिले जानकारी पाएका छौँ। र यो विषयमा पनि म अध्यक्षज्यूसँग केही कुराहरू चाहिँ सोध्न गइरहेको छु। सबैभन्दा सुरुमा म अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू हजुरलाई, नमस्कार।
हजुर नमस्ते। नमस्ते
अध्यक्षज्यू, सबैभन्दा सुरुमा हजुरको परिचय दिनुहोस् न।
हजुर, मेरो परिचय, धन्यवाद। म दिलकुमार गिरी, धरान 16 नम्बर यस निर्वाचित वडा अध्यक्ष अहिलेको हालवाला। मेरो घर त यहीँ जोरसोखैनेर हो र म यहाँ यस वडा कार्यालयमा जनताको कामै गर्ने निरन्तरमा हिँडिरहँदाखेरि विभिन्न घटनाहरू चाहिँ यहाँ घटिराखेको अवस्था छ। जस्तो अहिले भनिसक्नुभयो कि मैले आफ्नो परिचयसँगै नै मैले यो पहिले भन्दा नै यो वडा कार्यालयको जुन तोडफोड र
हजुर, यो तोडफोड भएको कुरा चाहिँ एकदमै जस्तो वडा कार्यालय जस्तो सरकारी अफिसमा चाहिँ, सरकारी कार्यालयमा चाहिँ यस्तो किसिमको घटना घट्छ भन्दाखेरि त कस्तो मान्छेलाई होइन, यो जनताले होइन एक एक दुई दुई रुपियाँ पसिना बगाएर तिरेको ट्याक्सबाट बनेको यो कार्यालय होइन, जनताको सुरक्षाको लागि, जनताको काम गर्नको लागि बनाइएको यो कार्यालय होइन, भोलि ती जनताहरूले उनीहरूले नै चाहिँ यहाँ आउनुपर्छ, ती जनताहरूकै काम गर्नुपर्छ यो कार्यालयमा होइन। तपाईँले त्यही जनताहरूको लागि नै काम गरिराख्नु भएको छ, अवरत्र खटिराख्नु भएको छ। तर यही कार्यालय चाहिँ तोडफोड भयो, चोरी भयो भन्दा त कस्तो यो एकदमै लज्जास्पद विषय पनि भयो होइन। किन कसरी हुन पुग्यो होला यस्ता किसिमको यो घटना चाहिँ?
यो घटना नहुने घटना घटेको हो होइन। किनभने अब यो वास्तवमै यो भवन भनेको त धरान 16 नम्बर वार्डको भवन, धरानको 20वटा वार्डमध्येको पहिलो वडा आफै वडा बनाएको, जनताले बनाएको, सबै जनता मिलेर एक एक रुपियाँ, दुई दुई रुपियाँ, 100 रुपियाँ, 500 हजार मिलाएर यो बनाएको वार्ड र जनताकै हो यो। र अब यसलाई पनि हामीले के थियो, कसरी चोरी भयो त भन्दा यो अहिले यसको विषम परिस्थिति मलाई एउटा कुरा लागेको छ। अब यसमा यदि यथार्थ सत्य हुन पनि सक्छ, नहुन पनि सक्छ। मलाई लागेको कुरा के त भन्नुहुन्छ भने यो दुई वर्षदेखि कोभिडको जुन यो विश्व महामारी, काम गर्न नपाएको अवस्था, युवाहरूले बाहिर विदेशमा जानलाई पनि नपाएको अवस्था र बेरोजगारीको अवस्था र सरकारले ठेट त्यसको कार्यक्रम पनि ल्याउन नसकेको अवस्था, युवा स्वरोजगारको नाममा पनि त्यस्ता युवाहरूलाई काम गर्न चाहिँ वातावरण नबनेको अवस्था।
बेरोजगारी।
वास्तवमै हामी स्थानीय सरकार, हामी पनि एउटा सरकार, हामीले पनि केही मात्रामा पहल गर्नुपर्ने अवस्था। त्यसमा गर्ने क्रममा पनि कस्तो भेटियो त भन्दाखेरि एक प्रकारको युवाहरू चाहिँ काम गर्नुपर्छ आफै भनेर मेहनत गर्न सक्ने खालको भेटियो। एक प्रकारको चाहिँ सिधै जागिर पाए काम गर्ने, नत्र भने सिधै ठेक्कापट्टा पाइयो भने काम गर्ने, होइन भने कि विदेश जाने, होइन भने त्यत्तिकै बेगारी भएर बस्नुपर्ने, घरमै बस्नुपर्ने। यस्तो खालको युवाहरूसँग पनि हाम्रो वार्डमा पनि छन्, अन्य वार्डमा पनि छन् र धरानकै र नेपालकै समग्रमै यो कुरा कमसेकम छ। किनभने एक प्रकार काम गर्ने खालको यो एउटा जमात छ भने एउटा त्यो काम नगरी कमाइन्छ भने के गर्ने भन्ने खालको एउटा त्यो यो राजनीतिक परिस्थितिले पनि यसलाई पारेको छ जस्तो मलाई लाग्छ।
जस्तो नै अध्यक्षज्यू, तपाईँको अभिव्यक्ति सुन्दै गर्दाखेरि चाहिँ यो यहाँनिर चाहिँ चोरी हुनु, तोडफोड हुनुको मुख्य कारण चाहिँ के बेरोजगारकै कारणले हो कि भन्ने खालको बुझ्यो, के बेरोजगारीकै कारणले चाहिँ गर्दा यस्तो तोडफोड भएको हो त?
पहिलो कुरो त वास्तवमा मैले बुझ्दाखेरि नभए काम गरी खान पाएको भए, बेरोजगार नभएको भए, त्यस्तो नभइदिएको भए चाहिँ अनि किन त त्यो त्यसरी यो अर्काको यो जिनिस त नराम्रो हो नि त। पक्रिन्छ, फुटेज क्यामेरा छ, सिसी क्यामेरा लगाइएको छ, सबै थोक छ, त्यसमा व्यवस्थित छ। अब के चाहिँ छ सिसी क्यामेरा यो टिभीले यहाँ त अफिसमा के छ, पैसा राखिँदैन, यहाँ त केही हुँदैन। अरू कुरा होला यहाँको कुरामा आउने कुरामा हेर्ने कुरामा उनीहरूले हेऱ्यो होला। दिनमा यो राजस्व उठ्छ, धन्नै 50-60 हजारको अहिलेको पहिलो महिना भएको हुनाले राजस्व उठ्छ, त्यो पैसा पनि यहीँ हुन्छ भन्ने उद्देश्यले उनीहरू आयो होला। तर त्यो पैसा त यहाँ राखिँदैन, हामी त बेलुका भएपछि ब्याङ्कमा जम्मा भएको हुन्छ। दैनिक रूपमा बेलुका 2 बजे पछाडि जम्मा भइसक्छ, त बाँकी रहेको पैसा त्यो कलेक्सन गर्ने एकाउन्टको साथीले नराख्नु है यहाँ, किनभने अवस्था पहिले पनि एउटा चाहिँ साउन्ड सिस्टम हराएको थियो, त्यतिखेर कम्पाउन्ड थिएन, हामीले कम्पाउन्ड लगाइसकेका थियौँ, अहिले चाहिँ लगाइसकेको छ, तैपनि नराख्नुहोस् है भनेर भन्दाखेरि बाँकी रहेका यही टिभी र प्रिन्टरहरू मात्रै हुन्।
अनि त्यो अवस्था पनि लगेर उसले बेचेर खानु नै पर्ने अवस्था त्यो पनि हो। र बेरोजगारीको हैसियत र अर्को भयो लागु औषधको कारणले पनि हुनसक्छ होला।
यो लागु औषधको विषयमा म तपाईँसँग एकछिनमा केही समय पछाडि म जोडिन चाहन्छु। जस्तो कि तपाईँको चाहिँ यो कार्यालयभित्रै यसरी तोडफोड, तपाईँको चाहिँ कम्प्युटरहरू नै अब होइन तपाईँहरूले गर्नुपर्ने काम हुन्छ होइन कम्प्युटरमा, त्यो कम्प्युटरहरू नै चोरी भइसके पछाडि त तपाईँहरूले कसरी काम गर्ने? जस्तो अब अलिकति सुरक्षाको कुरा आउँछ नि होइन, वडा कार्यालय जस्तो ठाउँमा अलिकति सुरक्षा निगरानी अलिकति बढाउन सकिँदैन? किनभने वडा कार्यालय जस्तो सम्बन्धित होइन एकदम संवेदनशील ठाउँमा यसरी चोरी हुँदाखेरि अन्य ठाउँहरूमा त झन् चोरी हुनु त एकदम स्वत सजिलै सक्छन् नि त होइन। वडा कार्यालय जस्तो सरकारी कार्यालयमा चोरी हुन्छ भने बाहिर अरू जनताको घर सुरक्षा कसरी उनीहरूले चाहिँ महसुस गर्न सक्छन् होला त?
होइन, धन्यवाद। त्यो कुरालाई त तपाईँले भन्नुभयो कि यो आफैमा सुरक्षा कार्यालय अब जस्तो वडा कार्यालय भनेको चाहिँ जनताको, यहाँ अरू कुरो केही पनि नहुने, वास्तै त्यति मात्रै हुने। र यहाँ चाहिँ के के हो त भन्दा अब यहाँ अरू साथीहरूको कुरा पनि आयो, त्यो दिनदेखि पछाडि चोरी भएपछि चाहिँ अब त चौकीदार राख्नुपर्छ। त्यसो त घरमा मान्छे सुतिरहेको हुन्छ, कसरी चोरिन्छ? चौकीदार राख्दा मान्छे इमान्दारी त भइदिनु पर्ने भयो। र यहाँको यो अस्तिको जुन यो रहस्य चाहिँ कहाँ पनि हो त भन्ने कुरा गर्दा यो चोरी र तोडफोड हुनुको कारण चाहिँ विशेष गरी स्वास्थ्य कार्यालय तोडफोड हुनुको कारण, विशेष गरी स्वास्थ्य कार्यालयको चाहिँ कम्प्युटर पनि लगिएको छ, टिभी पनि लगिएको छ, दबाईहरू चरस्त रूपमा चारैतिर छरिएको अवस्था छ। त्यो अवस्था किन त्यसो भयो भन्दाखेरि यहाँ केही न केही भित्र यसभित्र एउटा रहस्य चाहिँ छ। किन रहस्य चाहिँ छ भन्नुहुन्छ भने
कतै राजनीति चालखेल त होइन?
यसलाई राजनीतिक चलखेल त म अब यसै भन्न सक्दिनँ, किनभने त्यो अवस्था कहाँ छ। तर मैले एउटा कुरा के बुझेको त भन्दाखेरि 16 नम्बर वार्डमा अघिल्लो दिन शनिबारको दिन बेलुका, शुक्रबारको दिन बेलुका हामीले माइकिङ गरेका छौँ। 16 नम्बर वार्डमा भोलि खोपको लागि तपाईँहरू कुपन लिन आउनुहोस् है, 50 वर्षदेखि उँभोको आउनुहोला भनेर हामीले माइकिङ गर्दै गऱ्यौँ। माइकिङ गरेपछि शनिबारकै दिन पनि हामी आफै बस्यौँ, म बसेको छु, मेरो जनप्रतिनिधिहरू बस्नु भएको छ, हाम्रो कर्मचारी साथीहरू आउनु भएको छ, उहाँलाई शनिबार भए पनि एक दिन आउनुहोस्, अब टोकन बाँडौँ, यो लाइनमा लम्बद्ध नहोस्, प्रत्येकले सबैले ढुक्क रूपले जति आओस्। हाम्रोमा 390 खोप परेको छ हाम्रो भागमा अहिले, यो 390 खोप नै हामी जनताकोमा 390जना टोकन बाँड्यौँ, त्यतिले मात्रै आउनुहोस्, अरू नआउनुहोस् भनेर त्यो आह्वान गर्नुको निमित्त हामीले माइकिङ गऱ्यौँ। माइकिङ गरिसकेपछि हामी त अब राति 9 बजे लगभग 8 बजेसम्म माइकिङ सकेर हामी घर गएर सुत्यौँ। बिहान उठेर आउँदाखेरि ढोका खुल्लै रहेछ, मान्छेहरू त आएर पसेछन्। हेर्दाखेरि त्यो
किन चाबी ताला चाबी लाउने गर्नुभएको थिएन र?
ताला चाबी लगाएको नि सबै त गाईखुरो ल्याएर फोडिएको छ, सबै गाईखुरो चाहिँ उनीहरूले स्पेसल बोकेरै आएका छन्। त्यो फुटेजमा देखिन्छ गाईखुरै बोकेको, उसले आएर त्यहाँ फुटाएको देखिन्छ। अनि त्यसरी फुटेजमा आएर त्यो गाईको उसले गाईखुरोले फुटाएको राति 11, 11:30, 11:45देखि उता आएर फुटाएको देखिन्छ।
राति हो कि कसो
अब त्यो फुटेजमा हेर्ने त्यो हिसाबले अब त्यतिखेर एकपल्ट मान्छे मरे जस्तो हुन्छ, सुतिएको बेला होला, त्यतिखेर आएर उनीहरूले फुटाएर त्यो बोकेको छन्। र विशेष गरी चाहिँ त्यो औषधि पुरै छरबिल्ल पार्दाखेरि चाहिँ त्यो कोभिडको औषधि खोजिएको हो कि भन्ने कुरा मेरो पनि शङ्का लाग्यो। र त्यो मान्छे फुटेजमा हेर्दाखेरि एकपल्ट त्यो मान्छे यो ठाउँमा यो रङ पेन्टिङ गर्नको निमित्त माग गर्न भनेर आएको थियो, सन्तोष भुजेल भन्ने मान्छे
यो तपाईँको कार्यालयमा?
कार्यालयमा यो रङ पेन्टिङ गर्दैथ्यौँ हामीले, त्यतिखेर गर्नलाई आह्वान गरेका थियौँ, बाहिर सूचना टाँस गरेका थियौँ, जसले कम्पिटिसनमा अलिक सस्तो गर्छ त्यसलाई दिने भनेर हामीले सूचना गर्दा त्यो मान्छे एकपल्ट देखाएको थिएँ मैले।
अहिले चाहिँ त्यही व्यक्ति आएर यहाँ कार्यालयमा चोरी तोडफोडी गर्यो, चोरी पनि गर्यो।
हजुर, त्यही व्यक्ति अहिले समय सकिएको छ त्यो व्यक्ति।
अहिले त्यो व्यक्तिलाई समाइयो कि समाइएको छैन?
र अर्को एकजना शङ्कर शाह भन्ने मान्छे, पुरानो बजारको कता समथिङ अरे, उसको मैले घर उसको देखाएको छैन, त्यो सन्तोषको पनि घर देखाएको छैन, त्यो दिपक भुजेलकै छोरा सन्तोष भुजेल भन्ने मान्छे, त्यो मान्छेलाई प्रहरी हामी दुबीबाटै प्रहरीले त्यहाँबाट चाहिँ पक्रेर ल्याएको छ, बिक्री गर्दै गर्दाको अवस्थामा पक्रेर प्रहरीले ल्याएको छ। र चाहँदाखेरि प्रहरीले वास्तवमा मैले गर्वै गर्नुपर्छ, नेपाल प्रहरीलाई काहीँ दबाब भएन भने, चाहनु हो भने नेपाल प्रहरीले अनुसन्धान गर्न सक्छ भन्ने कुरो मैले चाहिँ महसुस गरेको छु। र उहाँहरूले त्यो शुक्रबार शनिबार नै लगेर बेच्न लाँदै गर्दा नै त्यो शनिबार नै राति पक्राउ परेको थियो।
ठिक छ। अब जुन वडा कार्यालय जस्तो होइन एकदमै सम्मानित ठाउँ हो, यहाँ चाहिँ जनताको सानो सानो कुराहरूदेखि लिएर धेरै ठुला ठुला कुराहरू एकदमै समाजसँग एकदमै नजिकको सरकार हो यो होइन। अब एकैचोटि डाइरेक्ट स्थानीय सरकार जुन माथिल्लो लेभलको कार्यालयमा कुनै पनि सर्वसाधारणहरू पुग्दैन, सर्वसाधारण आउने ठाउँ नै यही हो, तपाईँको चाहिँ वडा कार्यालयमा हो होइन। यहीँदेखिको सिफारिस बोकेर बल्ल अन्त्य ठाउँमा उहाँको त्यो जनताको पहुँच पुग्छ उहाँ जाने होइन। र यो यस्तो सम्बन्धित ठाउँ चोरी हुने व्यक्तिलाई कडाभन्दा कडा कारवाही होस्, यो मेरो व्यक्तिगत तर्फबाट पनि भन्न चाहन्छु र हाम्रो होल युनिटको तर्फबाट पनि। र जुन त्यो चोरी गर्ने व्यक्तिहरूलाई पक्राउ गरेकोमा नेपाल प्रहरीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। जस्तो कि अध्यक्षज्यू, म अर्को विषय जोड्न चाहेँ, जस्तो तपाईँकै यो वडा कार्यालयभित्र नै भएको घटना हो, जुन लागु औषधले चाहिँ निम्त्याएको घटना भनेर चाहिँ त्यहाँको सर्वसाधारणले भनेका छन् होइन। र त्यहाँनिर चाहिँ के भइदिएको छन् भने जुन मान्छेहरूले कटाइ खायो, जुन मान्छे काट्न आए होइन, ठिक छ, उनीहरू अहिले फरार छन्, तर जुन एउटा निर्दोष मान्छे उहाँ चाहिँ काटिएको छ होइन। अब निर्दोष मान्छे काट्नेलाई कस्तो किसिमको सजाय हुने हो र जुन फरार व्यक्ति छ कहिलेसम्म पक्राउ पर्ने हो? र त्यहाँका स्थानीयवासीले एकदमै गम्भीर विषय के उठाएको छ भने हामी अहिले यहाँ सुरक्षितसँगले बस्न सकेका छैनौँ, हामीले सुरक्षा महसुस गर्न सकेका छैनौँ, हाम्रो लागि चाहिँ यहाँ एउटा स्थायी प्रहरी चौकी हुनु पर्यो भनेर चाहिँ उहाँहरूले एक किसिमको आवाज उठाइराख्नु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो विषयमा पनि करिब करिब हाम्रो वाडाको विषयको कुरो हो र मेरै घर छेउको कुरो हो त्यो, झन् नजिकै। मलाई त्यस विषयमा केहीमा कुरा चाहिँ थाहा छ। अब सबै यथार्थ कुरा त अब त्यो थाहा छैन, तैपनि कुरो के हो भन्दा शान्ति सुरक्षाको हकमा त्यहाँ स्थायी प्रहरी चौकी चाहिनु पाउनुपर्छ स्थानीयले भनेको कुरामा त त्यो त स्थानीयहरूको यहाँ निवेदन पनि आएको छ। यहाँबाट हामीले हडबड गरेर सम्बन्धित निकायमा पठाएको पनि छ। धेरैपल्ट भयो, तर यो एक वर्ष चाहिँ पहल गरेका छैनौँ, किनभने यो कोभिडको समस्या भइदिएको हुँदा र यहीले चाहिँ झन् समस्या पारिदियो। र अर्को कुरा कहाँ हो भन्ने जुन त्यो गुट काटिने भनेको घटना भनेको ठाउँ जुन थियो, त्यो घटनामा चाहिँ पहिलोपल्ट त्यहाँका तिन करण र अर्जुन भन्ने दुईजना दाजुभाइ ती तामाङ, उहाँहरू चाहिँ कस्तो मानिसहरू हुनुहुन्थ्यो भने उहाँको बुवा विदेशमा, आमा यहीँ रहनुहुन्थ्यो।
हजुर
आमा पनि लगभग एक वर्ष अगाडि झुन्डिएर मर्नुभयो, झुन्डिसकेर खस्नुभएको छ।
हजुर।
बुवा विदेशमा गएको झन्डै 10, 5-10 वर्ष भयो।
त्यहाँका स्थानीयवासीहरूले त छोराहरूकै पिरले पनि झुन्डेर मरेको भन्ने कुराहरू पनि गर्नुभएको छ कसै कसैले त।
त्यो कुरो उहाँहरूको भित्रको आन्तरिक कुरामा हामीलाई त्यसो भएन। हामी जाँदाखेरि छोराहरूको पिरले हुने झुन्डिने भएको भए त्यो अब समस्या हुनसक्छ, त्यो के छ त्यो आन्तरिक कुरा हो, त्यसमा हामीलाई मैले त्यसमा चासो राखिनँ। किनभने त्यो दिनभरि उहाँहरू रातभरि त्यो एउटा चाहिँ धामी बसेर उहाँहरू के के त्यो पूजासुजा लगाएर एउटा राम्रो व्यवस्थित गरेर बिहान पखमा म आफैले के छ त उहाँहरूलाई त्यो छोरामध्येको साइलोको छोरा नाति हुन्थे, हाम्रो चाहिँ नाति सराएका पर्छन्, तिनीहरूलाई हामीले के भन्यौँ त भन्दा के गर्दैछ बाबु भन्दा होइन म त यो सफाइ गरेको अब बेलुका छु भनेर भनिन्, एकछिनमा झुन्डेर मरिन्।
हजुर
अब त्यसो हुँदा छोराहरूको पिरले भन्दा त्यो कसरी हो, त्यो आफ्नो पाटो होला। अब त्यहाँ गाउँलेहरूले यथार्थ के कुरो सत्य कुरो त्यहाँ गाउँको समाजभन्दा बाहिर अरू कोही हुँदैन, त्यो आफ्नो पाटो होला।
हजुर
तर मैले बुझेको कुरा तिनीहरूको के हो भन्दा बाबुआमा आमा काम गर्न जाने, मजदुर गरी खान जाने, छोराहरू घर बस्नुपर्ने, छोराहरू बेरोजगारी अलिकति चाहिँ केही यसो आते जाते खान्ते पिन्ते गरेको कारणले केही नसापानी खानतिर यिनीहरू लागे। वास्तवमै लाग्ने लागेपछि तिनीहरू काम गर्ने बानी भएन, अनि काम पायौँ न हामीले, यो त भएन, बुवाले पनि पैसा पठाउनु भएन भनेर यिनीहरूले एकपल्ट मैसँग पनि गुनासो गर्न आए। आइसकेपछि लु बाबु त्यो यसो भने तपाईँहरू यो काम गर भनेर हामीले काम पनि दिलाएका छौँ। उसको आमालाई पनि काम दिलाइदियौँ, सबै उनीहरूको काम गर्न सक्ने। उसकोले त्यो एकजना कहाँ उसको छोराले त बिहा पनि गरेको छ, उसको एउटा बच्चा पनि छ, अब छोडेर हिँडेको पनि छ कता हो,
हजुर। जेठा करण अर्जुन होइन, करणको पनि विवाह भएको रहेछ होइन, उहाँको पनि श्रीमती अहिले एक महिनाको सुत्केरी एक्लै छ।
अर्जुन होला।
अब अहिले चाहिँ एकदमै बिजोग अवस्थामा चाहिँ बसिराख्नु भएको छ, हामीले त्यही देखिरहेछौँ।
त्यही त त्यो अवस्था छ। अब त्यो बिहा गरेको छ भन्ने कुरोमा पनि अब हामीलाई पनि प्रष्ट रूपमा थाहा छैन, पहिले त एउटा बच्चा भइसकेपछि मात्रै चाल पाएको र भनिसकेपछि अब उहाँहरू कस्तो चाहिँ भन्दा पीडित चाहिँ हो, तर त्यो पीडित र ती काटी माग्ने काट्ने दुवैजना पीडितहरू नै हुन् उनीहरू पनि भन्छु म चाहिँ। किन पीडित हुन् भन्दाखेरि
तर भाइ अर्जुन छ नि, अर्जुनको भाइ करण तामाङ छ नि, उहाँले त जुन अमित मगरको दाईलाई चाहिँ होइन, जुन निर्दोष व्यक्तिलाई चाहिँ खुकुरी प्रहार गरेछ नि त।
होइन, त्यही त काट्ने र काट्ने र काटी माग्ने भन्ने कुरा जुन कुरा भन्यो नि मैले, ती काट्ने र काटी माग्ने दुइटै पनि पीडित हुन्।
हजुर
पहिलो कुरा किन पीडित हुन् भन्दाखेरि सबैभन्दा पहिलो कुरो यो बेरोजगारीको समस्या हो।
हजुर।
काम गर्न पाएको भए, मानिसले एउटा लाइन गर्न पाएको भए हुने थियो। यो अहिले कोभिडले पनि एउटा 2 वर्षदेखि एउटा असर पुर्याएको छ। उनीहरू काम गर्ने क्रममा थिए, काम गर्दाखेरि त कामको सिलसिलामा पर्थ्यो नि, अहिले अब काम पनि गर्न नपाइने, काम पनि छैन, अब आयस्रोतको बाटो पनि छैन। उनीहरू त्यसै हुँदाखेरि सानोतिनो इगो काटाकाट गरे। अघि मैले पनि सुनेको पहिले दाजु कि भाइले गएर कसैलाई काटेको थियो अरे, अनि त्यसले हाम्रो दाजुलाई काट्ने भनेर फेरि उनीहरू आएर घरैमा बसेको बेला दाजुलाई कि भाइलाई काट्यो अरे भन्ने कुरा सुने हो। अब यति नै हो।
तर यहाँका स्थानीयवासीले चाहिँ के भनेका छन् भने यहाँनिर चाहिँ लागु औषध सेवन गर्नेहरू चाहिँ अलिकति बढी मात्रामा छन् भन्ने खालको साङ्केतिक कुराहरू पनि हामीलाई गर्नुभयो होइन। के तपाईँको टोलभित्र यस्तो लागु औषध सेवन गर्ने, लागु औषध बिक्री वितरण गर्ने जुन यो किसिमको कुराहरू चाहिँ होइन, यो किसिमको व्यवहारहरू चाहिँ कि एकदमै बिगबिगी तरिकाले फैलिएको हो कि के हो? त्यहाँको स्थानीयवासी र छरछिमेकीहरूले त त्यही कुराहरू उठाए नि।
होइन, यसलाई लागु औषध भन्दा पनि लागु औषध होइन भनौँ भने पुरै हुँदो रहेछ। यो अचम्म कुरो होइन भनेर म अध्यक्ष भएको हैसियतले मैले होइन भनेर लुकाउने कुरै भएन, प्रष्ट रूपमा हो। तर मेडिकलबाट त्यो दबाई लिएर पक्रेर लग्यो भने त्यसलाई मेडिसिन त्यो औषध लागु औषधमा गनिँदो रहन्छ। अब त्यो दुई तिनवटा मिलाएर खाएपछि अनि तिनीहरू टाउको हल्लाउने हुँदो रहेछ। अब त्यो त अचम्म कुरो हो। अनि हामीले त त्यो कतिवटा पक्रिसक्यौँ, आफै पक्रेको छु, आफै पक्रेर चाहिँ गरिदिएको छ। अङ्कल यो त केही पनि होइन, मेरो त पेट दुखेको दबाई हो भन्छ। त्यो पेट दुखेको दबाई तिन चारवटा मिसाएर खोइ के खाँदो रहेछन्, त्यो एनसिएल कि फ्यान्सिएल के भन्दो रहेछ। अब त्यो आफूलाई त नाम पनि आउँदैन। अब त्यस्ता जिनिस ल्याइदिएर ए बाबु यो हुँदैन तिमीहरूले भन्यो भने दोकानेलाई गएर हामीले त मेडिकलवालालाई पनि तपाईँहरूले यो किन बेच्नुहुन्छ भनेको, हजुर हामीले त यो बेच्दा। अनि त्यो तिनीहरू मेडिकलवालाको मान्छेलाई ग्रुपमा ल्याएर मैले यहीँ राखेर वडा कार्यालयमा ल्याएर त्यो यो जिनिस चाहिँ नबेच्नुहोस् तपाईँहरू, ती नगर्नुहोस् भन्दाखेरि प्याप्सन उनीहरूको पनि एउटा हुँदो रहेछ युनिट, सबै यो त्यो युनिटका साथीहरूले यो त अनि डक्टरलाई पनि बोलाएर सोद्धा यो लागु औषधमा पर्दैन, अब यिनीहरूलाई धेरै मिलाएर खायो भने यसो हुन्छ, अब यो नबेचौँ भनौँ भने दबाई नै यही हो भन्ने खालको कुरा गरिसकेपछि त अब हामीलाई पनि अप्ठ्यारो पऱ्यो। अब वास्तवमै त्यो एरियामा अहिले अलि माहौल अलि बिग्रेको छ। अहिले त अलि बढी मात्रामा चाहिँ त लागु औषध त्यस्तो भाइहरू युवा भर्खरका युवाहरू चाहिँ खानालाई नै लागेका छन्, त्यो कुरालाई हो। हामीले पनि कोसिस गरेका छौँ, पक्रिने कुरो पक्राएको छौँ, उनीहरूले नखाऊ भनेर सम्झाउने कुरो त सम्झाएको छ, तर वास्तवमा त्यो सक्सेस
त्यहाँका स्थानीयवासीहरूले जुन आवाज उठाएको छ त्यो एकदम सत्य हो।
त्यो कुरालाई नकार्न सकिँदैन।
अब यसको न्यूनीकरण गर्नको लागि चाहिँ के गर्न सकिन्छ होला, के पहल गर्न सकिन्छ होला अध्यक्षज्यू?
यसको न्यूनीकरण गर्नलाई त सबभन्दा पहिलो कुरो अभिभावक, यो कसैले यहाँ प्रहरीले पनि सक्ने होइन, जनप्रतिनिधिले पनि सक्ने होइन, अभिभावक नै सचेत रहनुपर्छ। यो अभिभावक सचेत रहेन भने मेरो छोरोलाई दबाई किन्न अथवा चिया किन्न पठाउँदाखेरि मैले यहाँदेखि दोकानमा पठाउँदा कति मिनटको दूरी छ, त्यो दूरी शुद्धको टाइम उसलाई, त्यस पछाडि मेरो छोरो कहाँ गयो भनेर खोज्नुपर्छ। अनि होइन बिहान हिँडेको छोरो बेलुका 9-10 बजे राति कोही 2 दिन पछाडि आउँदा पनि मेरो छोरो आयो भन्ने खालको हाम्रो त्यहाँ समाज, हाम्रो समाजमा त्यो विकृतिले गर्दाखेरि नै यो अहिले यो अवस्था निम्तेको हो। किनभने गार्जन नै सचेत भइएन भने कसैले गर्दैन। हजुरहरू यति दुःख गरेर यति मेहनत गरेर यो उसमा तपाईँहरू लागेर चाहिँ हिँड्नु भएको छ कि सत्य होस्, सत्य समाज होस् भन्ने उद्देश्यले हजुरहरू हिँड्नु भएको छ। हामी जनप्रतिनिधि पनि त्यसै पछाडि लागेर हिँडेका छौँ। तर ती यो दुई चारजनाले गरिदिँदा होइन कि आफू गार्जन नै चाहिँ इमान्दारपूर्वक आफ्नो बालबच्चाहरूलाई ठ्याक्क चाहिँ परहेजमा राख्ने हो भने यो समाज आफै चाहिँ सुध्रेर जान्छ। होइन अब कसैले आएर सुधार दिनुपर्ने, मलाई सुधार्न त म आफैबाट बाँध्नु पऱ्यो नि, म हुनु पऱ्यो नि। त्यो घर सुधार्नलाई, उसको परिवार सुधार्नलाई बाहिरबाट होइन, उनीहरूको घर परिवारबाट सुधार्नु पऱ्यो नि। मेरो छोरालाई सुधार्नको निमित्त मेरो छोरालाई मैले कहाँ पठाएको छु, कलेज कतिदेखि कति टाइम लाग्छ, त्यो कलेजको टाइममा छोरो छ अनि कहाँ गइस्, कहाँ जानुभयो बाबु, उहाँहरूको सोध्ने तरिका, उहाँहरूले घुम्ने त पनि पाउँछ, तर घरको फ्यामिलीसँग टच रहेर घुम्नुपर्छ, मेरो भनाइ त्यो।
जस्तो कि अब तपाईँले भन्नुभयो घरको गार्जेनले सबैभन्दा ठुलो भूमिका हुन्छ भन्ने कुरा चाहिँ तपाईँले गर्नुभयो होइन। अस्ति भर्खर एउटा के घटना घट्यो भने विराटनगरमा उहाँको चाहिँ जेठो छोरो चाहिँ सरकारी अनुसन्धान कार्यालयको चाहिँ उहाँ हाकिम हुनुहुन्थ्यो होइन, हवलदार हुनुहुन्थ्यो, र अर्को छोरा चाहिँ त्यसरी नै लागु औषधमा सेवन गर्ने मान्छे होइन। र उहाँको बुवा आमाले चाहिँ एकदमै सम्झाउँदा फकाउँदा जे गर्दा पनि वाक्क भए, केही उपाय नलागेर अन्तमा एउटा कोठामा थुनेर राखे। र पछि एउटा एकदमै डरलाग्दो घटना के घटिदियो भने जुन दाई सरकारी कर्मचारी हुनुहुन्थ्यो त्यो दाई घरमा आएको बेलामा भाइले सिधै दाजुको चाहिँ हत्या गरिदियो। यस्तो किसिमको घटना पनि निम्ति आएको छ। भनेपछि यहाँ त गार्जेनले सम्झाएर बुझाएर पनि भन्दा पनि गार्जेन नै आफै त्रासितमा बसेको जस्तो बुझियो। अब यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ होला?
होइन, त्यो कुरालाई त ठिक हो। त हजुरले जुन कुरा भन्यो त्यो घटनाको कुरामा जोडेर जुन कुरालाई हजुरले मलाई प्रश्न गर्नुभयो नि, त्यो घटना भनेको त्यो घटनाको निम्ति उनीको कारण के हो त भन्दा बिरुवा सानैदेखि रोपेर ठुलो हुन्छ नि, एकैचोटि त्यति ठुलो हुँदैन नि। कोही मान्छे हत्या गर्छु भनेर त एकैचोटि हुन सक्दैन, उसलाई सानैदेखिको त्यसले हामीले यो समाज सुधार्नुपर्छ। अहिलेको बिग्रेका टिनेजी 20-21 वर्षका जुन भाइहरू छन् अहिले खानुपर्छ भनेर हिँड्छन्, उहाँहरूका छोराहरूलाई गार्जेनलाई गएर एकपल्ट त भित्री रूपमा हामीले के बोलिरहेको छौँ प्रत्येक घरमा, तपाईँको छोरा कहाँ जानुभएको छ, भाइ कहाँ गयो, मैले सोद्धा खोइ यता कता गयो, कहाँ गएको थियो भन्नु न, तपाईँले किन स्पष्टीकरण सोध्नुहुन्छ, तपाईँ को मलाई सोध्ने, तपाईँ जनप्रतिनिधि हुँदैखेरि चाहिँ हामीलाई सोध्ने? उहाँहरूको जवाब मैले त के सोचेँ, छोरा कहाँ जानुभएको छ, भोलि बिग्रेला कि, खराब नेचरमा हिँड्दैछ कि, बच्चा सानो छ 8-9 वर्षको छ, स्कुलबाट आउने बित्तिकै मान्छे झोला फ्याट्ट फ्याँकेर सर्रै कुदेको देखेपछि मैले घरतिर गएँ, त्यो उसको बच्चाको पछाडि कुदिनँ, घरतिर गएर गार्जेनलाई भनिदिँदा त्यतिखेरदेखि सुधारियो भने मात्रै हुन्छ। त्यो हजुरले भनेको जुन घटना, जुनसुकै घटना पनि त्यो सानोदेखि यो कम्प्युटर दिमागदेखि नै यिनीहरूलाई त्यसरी राखियो भने मात्रै यो अगाडि बढ्न सक्छ, यसको न्यूनीकरण हुनसक्छ। नभए यहाँ दुईजना चारजनाले आएर पुलिस दुईजना बस के गर्ने त, एकजना फौजीको बिचैभित्रको मान्छे त्यो अवस्थाबाट निस्किदिन्छ भने फौजी सुरक्षाकर्मी राखेर पनि के गर्ने? आफै हो सुरक्षाकर्मी, आमा नै र बाउनीको गार्जन, यिनीहरूले बालबच्चादेखि नै तिनीहरूलाई न्यूनीकरण गर्नुपर्छ। र ती जुन घटना काट्ने कार्यक्रम जुन काटिए मागिएका छन् ती भाइहरू ती अति दुखी र पीडित पनि हुन्। ती पीडित भाइहरूलाई शीघ्र स्वास्थ्यको यही मार्फत म कामना पनि गर्न चाहन्छु। र अर्को कुरा के हो भने भाइहरूले सुध्रिएर पनि अलिकति व्यवहार गरून्, सबैजना आफूले पनि सुध्रेर व्यवहार गरून्।
अध्यक्षज्यूलाई म एउटा सानो क्वेसन फेरि सोध्न चाहेँ। जस्तो हामीले पनि रिपोर्टिङ गर्दै हिँड्दाखेरि मेरो अनुभव होइन चाहिँ के पाएँ भन्दाखेरि जुन नेपालको चाहिँ अलिकति विकट ठाउँ होइन, जङ्गलको छेउ भएको बस्ती, सुकुम्बासी बस्ती, खोलाको छेउ भएको बस्ती हो, यस्ता यस्ता बस्तीहरूमा चाहिँ यस्ता किसिमको घटनाहरू अलिक बढी निम्त्याउने खालको होइन, योभन्दा अलिक डरलाग्दो घटनाहरू पनि हुने खालको भएको कारणले किन त्यो ठाउँमा चाहिँ अलिकति निगरानी कम भएको हो कि किन, के कारणले चाहिँ त्यसरी भयो होला?
निगरानी त्यस्तोमा यसो हो, त्यो
अब जस्तो अहिलेको यो घटनै भनौँ होइन, यो पनि अब त्यो खोलाकै छेउमा छ यो बस्तीहरू होइन। भर्खरै धरानकै बिचको कुरा गरौँ, धरान यो तल्लो देउराली जङ्गलको छेउमा एउटा भयो होइन, र त्यहाँभन्दा अलिकति मासतिर त्यहाँ पनि खोलाकै छेउमा चाहिँ एउटा घर भएको, त्यहाँ पनि यस्तै किसिमको घटना घट्यो। त्यो भएको कारणले चाहिँ मैले यो क्वेसन सोधेको हजुरलाई।
त तपाईँले भन्नु त्यो एकदमै ठिक भन्नुभयो। कुरो किन भनेदेखि बस्ती त्यस्तो छ, अलग्गै अलिकति बसिन्छ, बलेको बसेको हुन्छ। अनि त्यहाँ बसिसकेपछि कुरो कहाँनिर त भन्नुहुन्छ भने यता सहर बजारमा अलिकति बिग्रिएर त्यो सहर बजारमा पनि नअटेका मान्छेहरू, अलि भनौँ न सहरमा पनि त्यो अलि सभ्य समाजमा पनि नअटाउन नसकेका युवाहरू वास्तवमा त्यहीँभित्रका पहिले आएर बस्ने बित्तिकै त्यहीँको मान्छे सबै खराब हुन्छ भन्ने हुँदैन। यो कुरा चाहिँ म आफू ग्यारेन्टीका साथ किन भन्छु भने म 2034 सालदेखि त्यही ठाउँमा बसेको मान्छे, त्यही ठाउँमा 2034 सालदेखि बस्यौँ।
हजुर,
त्यो बस्ती पहिले त्यो अहिले जुन भयो रहेको बस्ती 44 सालमा रह्यो, 7वटा घर बस्यो। 7वटाबाट अहिले जुन त्यो भाइहरूको घटना भएर त्यो तल्लो बस्यो भनेको 54 सालदेखि बसेको बस्ती भने त्यहाँभित्र त्यस्तो अवस्था सुरुमा थिएन, भएन। तर क्रमागत त्यो बस्ती बढ्दै गए, त्यहाँका युवाहरू बढ्दै गए, अब बजारतिर काम गर्न हुँदै जानै पर्ने। अनि कोही मान्छे चाहिँ घर बन्नु भनेर उताबाट यता आएपछि नाता सम्बन्ध गाँसिने कुरो हुन्छ नि मानवमा, एक प्रकारको साथी हुन्छ के हुन्छन्, अनि बाहिरको आएर त्यहाँकालाई बेइज्जत गराउने कुरा मात्रै हो त्यो चाहिँ। यो कुरा चाहिँ प्रष्ट हो, किनभने अहिले आएर त्यहाँ बिग्रियो त्यो आफ्नो ठाउँमा छ, तर सुरुमै त्यसो हुँदा यसो हुन्छ भन्ने कुरामा चाहिँ त्यो चाहिँ के हो भने होइन यहाँ भन्ने गरेको छन् सुकुम्बासी
होइन, धेरैको कुरा के आएको छ भने अलिकति सहरमा बिग्रेका केटाहरू, ट्यापे केटाहरू चाहिँ त्यस्तो अलिकति अब त्यहाँ चाहिँ प्रशासनको चाहिँ निगरानी अलिक कम भएको कारणले चाहिँ त्यस्ता सुकुम्बासी बस्ती र अलिक जङ्गलको छेउ, खोलाको छेउ भएको बस्तीहरूमा चाहिँ पुग्ने गरेको, अड्डा जमाउने गरेको भन्ने खालको कुराहरू चाहिँ धेरैले उठाउनु भएको छ।
हो।
के यो सत्य हो र?
अनि यो कुरा चाहिँ सत्य हो, किन मैले अघि नै भने सभ्य समाजले पचाउन नसकेका केही व्यक्तिहरू हुन्छन् त्यस्ता एका दुई, तीहरूको जमात भेला हुन्छ र त्यस्तो छेउमा कुनामा साइट लागेर गएर बस्ने हुन्छन्। अनि त्यही जाँदा त्यहाँभित्रका दुई चारजना सिधा सादा सोधा बच्चाहरूलाई पनि अनि त्यसकै भुमरीमा परेर अनि यो अहिले आजकोसम्मको भएको घटना वास्तवमा भएको यथार्थ हो। जमुनीसुकै ठाउँमा पनि त्यस्ता घटनाहरू भएको हुन्छ। जस्तो उदाहरण राखौँ, हजुरलाई एउटा कुरा भन्नैपर्छ, हामीले लकडाउन पुरै गऱ्यौँ, छ्याप्पै रोग गऱ्यौँ, लकडाउन लाग्यो, धरान लकडाउन भयो, कोही नहिँड्नुहोस् है भन्यौँ। अब लकडाउन गरिसकेपछि यो 16 नम्बरको एरिया भनेको अलि अर्को डाँडो, अनि 13 नम्बरको एरिया भनेको अलि अर्को मणिमा गर्ने ठाउँ, अनि यता 20 नम्बर वार्ड चाहिँ अलि जङ्गल, अब एकदम हिँड्न सक्ने, अनि बजारको मान्छेहरू 4 बजेपछि सबै यता आउनुहुन्थ्यो। अनि यहाँ चाहिँ माहौलभन्दा ज्यादा हुन्छ। अहिलेसम्ममा 66जना, आजको एकजना सन्तोष राई मरेसम्ममा 16 नम्बरमा कोभिडबाट लागेर पनि 66जना खस्नु मर्नु बित्नु भएको छ। कोभिडको त्यति रेकर्ड छ हामीसँग। भने अर्को कुरा अब यस्तो त्यस्तो ठाउँमा अनि यस मान्छेहरू आइदिने नै हुन्छन्, परबाट आइदिएकै कारणले पनि त्यो हो। र अब अन्य कुरा त अब के अरे यो साथीहरूको जुन कुरा छ लागु औषधले मात्रै यसो भएको भन्ने कुरा, त्यो लागु औषधलाई चाहिँ मैले पहिले पनि जड कहाँ हो त भन्नुहुन्छ भने यो बिक्रीबट्टा गर्ने जुन जडै भेटाइ हुँदा यो चाहिँ प्रशासनले चाह्यो भने सक्छ रोक्न।
तर किन रोकिएको छैन होला अहिलेसम्म? यदि रोकिएको भए त सायद आज तपाईँकै यो टोल होइन, तपाईँकै वडामा यस्ता किसिमको घटनाहरू त निम्त्याउँदैन थियो होला।
हो, यो निम्त्याउँदैन थियो, यो राजनीतिक प्रभाव हो। यहाँबाट पक्रेर लगेर तल पुर्याएको छैन, प्रहरीले दुःख गरेर पक्र्छ, बाटोमा ठ्याक्कै पुग्दा पुग्दै फोन आइसकेको छ, त्यो त मेरो फलानाको छोरो हो, छोडिदिइहाल्नु पऱ्यो, त्यसले के गर्दैन म सुधार केन्द्रतिर लिएर जान्छु भन्छ। ती गेटमै पुग्न नपाइकन छुटाइदिएर ल्याइदिएपछि त्यसले भोलि आएर त्यहाँ हौसला बढाउँछ, बढाउँदैन। भएको कुरा यो हो, यो राजनीतिक दबाब हो, चाहे यहाँ राजनीतिक दल जुनसुकै भनौँ, चाहे यसमा यो पार्टी त्यो पार्टी नभनु जुनसुकै यहाँ कसैको पहुँच पुग्ने बित्तिकै त्यसरी छोड्न दबाबले गर्दाखेरि नै मेहनत गरेर दुःख गरेर त्यो एउटा सिपाहीले पक्रेर लिएर जान्छ, तल पुगिसक्न पाउँदैन अनि छुट्याइदिएपछि यहाँ त्यसो भएको कारणले सबैभन्दा बढी मौलाएको यो। मैले
अब जस्तो कि त्यहाँका स्थानीयवासी, तपाईँकै वडाको स्थानीयवासीहरूले चाहिँ के भन्नुभएको छ भने हामी चाहिँ अब अलिकति हामीलाई चाहिँ अलिकति सुरक्षा चाहियो भनेर माग गर्नुभएको थियो, मैले सुरुमा पनि उठाएँ होइन। अब यो चौकी, अस्थायी चौकी बसाउने कुरा चाहिँ कहिलेसम्ममा सम्भव होला त?
अब यसलाई हामीले माग गरिरहेका छौँ, यसलाई यो घटनालाई देखाएर, यो वाडाको घटना पनि देखाएर अस्ति डिएसपी साहबसँग पनि कुरा भयो, एसएसपी साहबसँग पनि कुरा भइरहेछ। अब चाहिँ हामी राख्ने भनेर कोठा पनि हामीले यही 16 नम्बर वार्डकै उहाँको भवनको अवस्था छ कि भनेर त्यो भवनको पनि व्यवस्था गरिदिने भइसकेको र प्रतिबद्धता जनाएर पठाइसकेपछि सायद यो वर्षभित्रमा हुन्छ कि भन्ने मैले आशा गरेको छु। अब हेरौँ त्यसको के कतिसम्म प्रगति हुने हो। अब अहिले नै मैले ल्याउनै पर्छ, ल्याउँछु भनेर यो गृह मन्त्रालय अन्तर्गतको उनीहरूको हरेक नोम्सहरू पुरा गरेर ल्याउनु पर्ने कुरा रहेछ। वास्तवमा यतिकै आइदियो भने केही हल हुन्छ कि भन्ने कुरा चाहिँ हो, तर छ
जस आउने कुरा चाहिँ छ, त्यहाँको जनताहरूलाई चाहिँ के भनेर विश्वास दिलाउनुहुन्छ त अब?
होइन। अब हामीले माग गरेका कुरा हो, विश्वास दिलाउने कुरामा त हामीले माग गरेका छौँ, भरिसके कोसिस गरौँ, भएन सम्भव भएन भने स्थानीयवासीको त्यहाँ टोल विकासका संस्थाहरू पनि छन्, त्यसका एकजना प्रतिनिधिसहित हामी डेलिगेसनै भएपछि जानुपर्छ कि भनेर उहाँहरूसँग पनि आग्रह गर्न चाहन्छु म चाहिँ। किनभने
जस्तो अब यो घटना घटिसक्यो तपाईँको वडामा होइन, यो वडामा घटना घटिसके पछाडि अहिले पुलिस प्रशासनले एकदमै गहिरो रूपमा चाहिँ अनुसन्धान गरिरहेको छ होइन। यसमा अब दोषी को दोषी होइन, अब को निर्दोष भन्ने कुराहरू त अहिले हामीले पनि अलिकति त्यहाँ स्पोर्टमा गएर रिपोर्टिङ गर्दा पनि केही मात्रामा बुझ्यौँ होइन। तपाईँले यो विषयमा चाहिँ पुलिस प्रशासनमा केही, पुलिस प्रशासनबाट चाहिँ केही जानकारी पाउनुभएको छ
यस विषयमा यस घटनामा मैले त्यस्तो अन्य अरू कुरा भएको होइन, पक्रेर ल्याएको छन्, त्यो चोरी भयो, पक्रेर लगेको छ, ल्याएको छ, मान्छे पक्रेर ल्याइसकेपछि अब अनुसन्धान हुँदैछ भन्ने कुरा मात्रै हो, त्यो अन्य कुरा चाहिँ छैन।
यो घटना? हजुर
र मैले अर्को कुरा चाहिँ कहाँ हो त भन्ने कुरा चाहिँ मैले अघि पनि छुट्याएँ, एउटा कुरा म भन्नै पर्छ। वडा कार्यालयमा आएर सम्पूर्ण डकुमेन्टहरू चारैतिर छरिने अनि दबाई चारैतिर फ्यालिने अनि त्यो डकुमेन्ट्री कति के भएर हराएको छ कि छैन भन्ने कुरामा चाहिँ हामीलाई अति पिर थियो। धन्न त्यो चाहिँ केही भएको रहन्छ, किनभने एउटा डकुमेन्ट हराइदियो भने र हाम्रो मेरो स्ट्याम्पको छाप, स्ट्याम्प र यहाँ कार्यालयको छाप मात्रै हराउने हो भने मेरो नक्कली
भोलि त्यो स्ट्याम्पको एकदमै त्यसको चाहिँ दुरुपयोग पनि हुन सक्थ्यो नि त होइन।
हुन सक्थ्यो। त्यो चाहिँ गएको छैन, त्यति नै हो सबभन्दा। र नगद कहीँ गएन, पैसा कहीँ पनि भएन। मेरो यो ड्रमा अक्सिजन हामीले राखेका छौँ, यो ड्रमा 72,000 पैसा त्यो धलोटी राख्ने गरेको थियो, यो ड्रभित्र थियो, यो ड्रभित्र उसले छिर्न सकेन, ताला फुटाउन सकेन। यहाँ सिसी क्यामेराले चाहिँ लाइट पल्लो घरको देखिएछ, त्यति हुँदाखेरि ऊ पस्न सकेको थिएन। नगद चाहिँ यहाँ मात्रै बाँकी थियो, त्यो धलोटी राख्ने गरेको छ हामीले। अब अक्सिजन ल्याएर दिएको छ जनताहरूलाई, त्यो अक्सिजनको केही मात्रामा धलोटी राखेर नभए भाँडै ल्याइदिँदा रहन्छन्, लगेपछि लगै ससुराले दिए यतिकै गर्नु पर्ने हुँदो रहेछ। अनि धलोटी राखेपछि चाहिँ ल्याएपछि राखेको छ।
ठिक छ, जे जस्तो
हजुर,
भए पनि ती चोरी गर्ने व्यक्तिहरू पक्राउ परे र अब तपाईँकै वडामा घटेको घटना होइन, एकजना जुन करण तामाङ हुनुहुन्छ उहाँले पनि काट्नु चाहिँ भएको रहेछ कमल मगरलाई होइन, अमृत मगरको दाइ, उहाँ निर्दोष हुनुहुन्छ, उहाँ पनि अहिले पक्राउ परिराख्नु भएको छ भने बाँकी 3-4 जना चाहिँ फरार रहेको कुरा छ होइन।
परेका छन्।
ती फरार व्यक्तिहरूलाई पनि एकदमै चाँडोभन्दा चाँडो पक्राउ गरियोस् भन्ने खालको हाम्रो माग हो र यहाँ चोरी गर्ने मान्छेहरूलाई चाहिँ पक्राउ गरिसकेको कुरामा चाहिँ एकदमै म पुलिस प्रशासनलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
अनि अझै बाँकी छ एकजना शङ्कर भन्ने मान्छे होला, बाँकी हुनुहुन्छ होला, एकजना कालीकोटे बाँकी नै हुनुहुन्छ पक्र्नलाई।
हजुर, उहाँलाई चाहिँ पक्राउनलाई बाँकी छ।
अझै 4जना ग्रुप रहेछन् यहाँ चोर्ने, 4जनामा 2जना पक्रिसक्यो, एकजना ल्याइसक्नु होला, एकजना बाँकी नै होला।
अध्यक्षजी, तपाईँले धेरै राम्रो कुराहरू उठाइदिनु भयो तपाईँले होइन, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, यहाँनिर चाहिँ के भइरहेको छ भने धरान सोह्रमा एकदमै डरलाग्दो घटना घटिसके पछाडि चाहिँ हामीले यहाँ के बुझ्यौँ भने जुन वडा कार्यालय छ, वडा कार्यालय जुन सरकारी कार्यालय छ, त्यो सरकारी कार्यालय नै एकदम सुरक्षित नरहेको कुरा चाहिँ हामीले सुनिसके पछाडि आज यथार्थ बुझ्नको लागि म वडा अध्यक्षसँग यहाँ सम्पर्कमा आएको थिएँ। वडा अध्यक्षको मैले अन्तर्वार्ता पनि लिएँ र वडा अध्यक्षले जे थियो यथार्थ भनिसक्नु भएको छ। सरकारी कार्यालय त वडा कार्यालय जस्तो सरकारी कार्यालय त सुरक्षित रहन सक्दैन भने अरू अन्य सर्वसाधारणको घर कसरी सुरक्षित हुन सक्छ? एकदमै गम्भीर प्रश्न खडा भएको छ। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, हरेक नेपालीको हात हातसम्म पुर्याइदिनु होला, जनचेतनाको लागि भए पनि भन्दै आजको यस विषयबाट म खेमराज देवान बिदा हुन चाहन्छु। हस्त, नमस्ते।